एन कति बेलासम्म धोइरहने?
आदरणीय मित्रहरू, तपाईलाई एनआरआई डिसिएल नेपाल युट्युब च्यानलमा स्वागत छ।
अब यो त अनि जलाउनेसम्म
कति खाल्टो भरिहाल्ने?
श्रोता, मैले तपाईलाई अर्गनिक विधिबाट केरालाई कसरी पकाउने भन्ने तरिका सिकाउन गइरहेको छु।
यो त तताउने रहेन,
तपाईले हेरिरहनु भएको छ, यो पहिले तपाईले खाडल खन्नुपर्नेछ।
ए ढोका जला मात्रै हाल्ने नि।
खाडल खनिसकेपछि यसरी नै तपाईले यहाँ तताए जस्तै गरी आगो बालेर
यता जो जो भए पनि तताउने।
यहाँको ल्याएर तल फाल्ने होइन, यहाँको भरि
तताउनु पर्नेछ। र यति मात्रै गरेर पुग्ने छैन, अन्त्यमा तपाईले
हजुर।
तताएर ल्याएर यतापट्टि आइनबाट हाल्ने, आइनबाट आगो हाल्ने हालिदिने।
गाईको गोबरले यो वारिपारि चाहिँ लिप्नुपर्नेछ अथवा पोत्नुपर्नेछ। किनभने यो खाडलमा केरा राखिसकेपछि केरा तातिनु पर्ने हुन्छ।
यिनको दूरीहरू यस्तो
गाईको मल तपाईँले तातिन्छ भन्ने थाहा पाइरहनु भएको छ।
के उभ्याएर छ नि त,
त्यसैले हामीले गाईको मलले के अरे गाईको गोबरले चाहिँ पोत्नुपर्ने हुन्छ। केरा काट्दाखेरि यसरी चाहिँ घर छुट्याउनुपर्छ। यसमा मैले अर्को के पनि दिएको छु भने श्रोता, यसमा औषधि लगाउने गलत प्रविधि पनिलाई हटाउन कोसिस गरेको छु।
1
यहाँ एकजना
त्यो सट्टा हेर्नु नि,
2
बुवाले चाहिँ केरा पकाउनलाई एउटा रातो औषधि केमिकल युज गर्नुभएको छ।
3 हाता
त्यसलाई चाहिँ तपाईँले प्रयोग नगर्नुहोला, यो मान्छेको लागि पनि खराब हुन्छ। किनभने बोट बिरुवामै
मुखबाट चढाएको हेर्नुहोस् नि यिनीहरू।
4 हाता।
पकाउने चिजले मान्छेको स्वास्थ्यमा अनिवार्य असर गर्छ। तपाईँले अरू केही पनि गर्नुपर्ने छैन, खाडल खन्नुपर्ने छ। खाडल खनिसकेपछि खाडलको अर्को साइडतिर तपाईँले
यसको तरिका त यस्तो हो,
खै यो कस्तो रहेछ यसलाई पनि, यो के हेर्ने पानी हुन्न छ नि आउँदैन पनि।
यो देखिरहनु भएको छ, यो चाहिँ तपाईँले नलगाउनु होला। यो लगाउनु हुँदैन यसमा केरामा।
यो र्याल्नु भयो र्यालै हुन्छ,
यो चाहिँ गलत प्रविधि
तलैबाट दिया हुन्छ।
यस्तो र्यालै हुन्छ।
प्रयोग गरेको छ, यो केमिकल युज गरेर हो। यो अलिकति उहाँले छिटो पकाउने भन्दै हुनुहुन्थ्यो, त्यही भएर केराको लागि यो युज गर्नुभयो
ए यहाँ लाउनु भयो नि औषधि। कति पर्छ यो एउटाले खोजीलाई?
30-35 रुपियाँ
उहाँले।
ए एउटा खोजीले कति पुग्छ?
तपाईँ चाहिँ यसो नगरिदिनु होला।
त्यो खुसीले धेरै जान्छ।
र गरिसकेपछि तपाईँले खाडल पुर्नुपर्नेछ।
यो लाउन जाने त्यो घैछन् कोही या
ए तपाईँले ढिलो हुन्छ भनेर मात्रै लाउनु भयो, न त नलाइन्छ।
खाडलमा यसरी केरा लगाइसकेपछि तपाईँले केरा खाडलमा राख्नुहुन्छ।
कोही घैछन् त नघस्ने, यस्तै गर्ने
यसरी चाहिँ यो चाहिँ नगर्नु होला तपाईँले।
यसो भने पराल आइन हाल्नु भयो नि, वारिपारि पनि लाउने बान्ना पनि।
र यसरी केरा पुरिसकेपछि तपाईँले खाडलमा राख्नुपर्नेछ।
लाउने हो। यो
त्यस्तै गरी
बडो खरो हुन्छ,
यस्तो तलमाथि पहल यस्तो हुने भयो, तलबाट यता यताबाट।
तपाईँले माथि पुर्ने अन्य विधिहरू तपाईँले यसरी सिक्दै जानुहुन्छ। यसको तल्लो साइड, ऊ तल देख्नुभएको छ, तल्लो साइडतिर यहाँ आगो
पराल पनि खरो हुन्छ,
यसले पनि ताप दिन्छ यसले पनि।
बाल्ने गरिन्छ। तल्लो इँटको पछिल्लो साइडबाट तपाईँले आगो बाल्ने गरिन्छ।
यसले पनि दिन्छ भनेर
यसमा आगो पुरै धुवाँ त भित्र जानु हुँदैन, अलिकति ताप मात्र भित्र जाने, धुवाँ जाने गऱ्यो भने फेरि केरा तितो हुने गर्छ।
ए वारिपारि माटोभरि टर्को हुनुभयो है। ए
र अरू बाँकी प्रविधि चाहिँ तपाईँले सिक्दै जानुहुनेछ।
यसो भने पराल आइन हाल्नु भयो नि, वारिपारि पनि लाउने बान्ना पनि।
लाउने हो। यो बडो खरो हुन्छ,
यस्तो तलमाथि पहल यस्तो हुने भयो, तलबाट यता यताबाट।
यो पराल पनि खरो हुन्छ,
यसले पनि ताप दिन्छ यसले पनि।
यसले पनि दिन्छ भनेर।
ए वारिपारि माटोभरि टर्को हुनुभयो है। ए
ए
अनि माथि टिकेर फेरि माटोले पुर्ने,
अहिले देख्नु होला,
सब पुरिदिने भयो नि, माटो हाल्ने नहाल्ने माथिबाट।
अहिले हाल्ने पछि
अब तोड्यो भने अब उहाँले उचाल्ने थिएन, पानी कट्छ त यति गरेपछि ठुलो पानी पर्छ भने के गर्ने,
पानी तर्ने पनि बनाउँछु त अहिले,
सब पानी तर्नु पऱ्यो होइन माथि।
यसरी केरा पकाउने भनेर।
यसरी केरा पकाउने भनेर राख्ने, यसरी माथि चाहिँ ढाक्ने, त्यसपछि यहाँ तलबाट यो आगो दिने। तपाईँले यहाँ देखिरहनु भएको छ यहाँबाट यसरी नै हो। यहाँबाट तलबाट आगो दिने, माथि खाडल छ सिधा ठिकै यसको तल पर्नुपर्छ। खाडलभन्दा आगो दिने ठाउँ अलिकति तलै देखिनुपर्छ, किनभने तलबाट ताप चाहिँ माथि जाने गर्दछ। यो तलबाट आगो हाल्ने गर्नुभएको छ नि, आगो हाल्ने र खाल्डाबाट कति टाढा हुनुपर्छ?
आगो हाल्ने त्यति हो।
अर्को वर्ष चाहिँ कता गएछ यहाँ?
यसरी लिपेपछि हुन्छ त पानी कति हाल्छ,
त्यो त अर्को अहिले हरियो त्यो त अहिले किन फाल्नुहुन्छ र यहाँ?
हामी आफैले हाल्छौँ। त्यसो भने पुरा माथि गोबरमा हालेर यो गोबर हाल्नै पर्छ माथिबाट,
यो गोबर के हो भने माटो हाल्नको लागि सजिलो, यहाँ माटो हाल्नुपर्छ नि।
माथिबाट।
माटो भित्र गयो भने चिसो हुन्छ, पाक्दैन, यो तातो हुन्छ, यो तात्तिन्छ आफै।
गोबर आफै तात्तिन्छ नि। ठिक ठिक ठिक।
भित्र आगो भइराख्यो भने
भित्र यसले गोबरले त तताउने गर्छ होइन?
तताउँछ।
ठिक ठिक। गोबर र पराल यिनीहरू त मल आफै तातिन्छ नि, उसमा मल खा तात्दा जस्तै तातिनु पऱ्यो होइन?
हो,
हो ठिक हो ठिक हो।
अब यसमा अनि माटो नहालौँ भने सुक्छ। अब यो माटो हालिदिनु पऱ्यो, यो गोबर सुक्न पाउँदैन।
माटो यसमा मात्रै माटो खनाइदिनु पऱ्यो।
फेरि माथि त्यो पानी नजाला भित्र भनेर होइन, पुरै पहिले पनि यस्तै गर्नुहुन्थ्यो हिउँदो बर्खा जहिले पनि।
नै आजभोलि यो पानी भइरहेको हुनाले हो, गर्मीको समय नगरे।
पानी आउने टाइममा त्यो मात्र नि। आगो पनि नबन्ने पानी उ गर्नु पऱ्यो नि, पाल टाङ्नु पऱ्यो, ठ्याक्क पानी पर्नु पऱ्यो यहाँबाट।